Nai? Okay.
Okay. Okay, so यो स्क्रिन सेयर भएको छ होला। ओके, मैले चाहिँ यो पोर्टल युज गरिरहेको छु। नोट्सहरू र पेपर सबमिसन र एसाइनमेन्टहरू केही छ भने पनि हामी यहीँबाट सबमिसन गर्छौँ। थोरै म 5 मिनट जति यसको बारेमा इन्ट्रोडक्सन दिनेछु। हुन्छ, यो चाहिँ हाम्रो भक्तपुर थियोलोजिकल सेमिनारीमा हामीले अनलाइन पोर्टल मैले चाहिँ यसरी बनाएर युज गर्ने गरेको छु कोर्सहरूमा चाहिँ। अनि हजुरहरूलाई पनि यसमा आफ्नो आफ्नो लगइन गर्ने युजर नेम आइडीहरू हुन्छ, पासवर्डहरू हुन्छ। म चाहिँ त्यो अहिले एकछिनमा दिनेछु र तपाईँहरूले पनि यो लगइन गर्नको लागि चाहिँ म लिङ्क चाहिँ वाट्सएपमा पठाउँछु अथवा यो च्याटमा अहिले म पठाइरहेको छु। र यसमा चाहिँ तपाईँहरू लगइन गर्नुभयो भने सिलेबस र बुकहरू सजिलै यहाँबाट भेट्टाउनुहुन्छ, खोल्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। प्लस एउटा दुइटा कोर्सको इन्ट्रोडक्टरी भिडियोजहरू पनि त्यहाँनिर आउँछ। कोर्समा चाहिने जति सबै मेटेरियल्सहरू चाहिँ यसैमा आउँछ। डे वाइज आउँछ, डेट वाइज आउँछ। आज मार्च 3मा चाहिँ मैले खासै केही राखेको छैन। आज इन्ट्रोडक्सन हुने र थोरै केही हामी क्लासमा पनि जान्छौँ, तर अर्को क्लासको लागि चाहिँ मैले केही राखेको छु र यसरी नै हरेक दिनको क्लासको लागि चाहिँ आउँछ। र माथि सुरुमा चाहिँ हाम्रो यो कोर्स अब्जेक्टिभ्स भन्ने छ र त्यसपछि कोर्स सिलेबस छ र स्लाइड्सहरू पनि छ। र स्लाइड्सहरू चाहिँ अहिले त्यहाँनिर मैले ओपन गरेको हुँदैन, विद्यार्थीहरूले हेर्न चाहिँ मिल्दैन, तर अरू रिडिङ रिक्वायरमेन्टहरू, अरू कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँहरूलाई जोइन चाहिँ म पछि गराउनेछु। तपाईँहरूको नाम र तपाईँको इन्फर्मेसनहरू चाहिने हुन्छ त्यसको लागि। अहिले चाहिँ म यो कोर्स अब्जेक्टिभभित्र चाहिँ जान्छु। तपाईँहरूले पनि पछि हेर्न सक्नुहुन्छ कन्फ्युजन भयो भने। यो कोर्स अब्जेक्टिभमा चाहिँ हाम्रो कोर्स आउटकम हो। हामी यो कोर्समा चाहिँ के के हेर्छौँ र यसको आउटकम के के हुन्छ भन्ने विषय हो यो। जस्तै हामी फर्स्टमा हेरौँ। The course intends to achieve the following objectives: to demonstrate an understanding of God's fatherly love for his children. So हाम्रो यो कोर्सको मुख्य टार्गेट भयो यो चाहिँ। एन्ड then अर्को छ दुई नम्बरमा, to establish married couple responsibility in marriage, अनि to explore Hosea's early life and marriage, to discuss the main accusation God brought against the people of Israel, to describe the punishment God announced for Israel, to study Hosea's plea for repentance, to discover the promise of God, the promise of new life and Lord makes for his people. New life the Lord makes for his people. To discuss main themes in the book of Hosea. So आठवटा अब्जेक्टिभ्सहरू छन् र यी अब्जेक्टिभ्सहरूमा रहेर हामी यो कोर्सलाई अगाडि बढाउनेछौँ। र यससँगै थियोलोजिकल बेनिफिट्स र प्र्याक्टिकल बेनिफिट्सहरू थोरै मैले यहाँनिर समराइज गर्ने कोसिस गरेको छु यो कोर्सबाट हुने आउटकमको लागि। Students will understand that God hates sin but loves those who turns to him in sincere repentance. And then repentance should come from heart and not just an outward expression. And then अर्को point छ, student will encourage to study deeper about the unconditional love of God for people. They will be able to realize that the love of God and His grace lead to salvation. So होजियाको पुस्तकबाट हामीले मेन एउटा समरीको रूपमा चाहिँ यो दुईटा पोइन्टलाई चाहिँ हामी लिन सक्छौँ र यसमा चाहिँ हामी ओरिएन्टेड हुनेछौँ। र यसैसँगै मैले अर्को पनि दुईवटा पोइन्ट राख्ने कोसिस गरेँ। The course will assist student cherish marriages as they learn that God does not allow divorce under any circumstances.
The course is intended to give necessary knowledge for students to solve conflicts in marriages. It will make them ready to serve people as biblical marriage counselor. So completely अब काउन्सिलर नै बनाउने त होइन, तर पनि म्यारेजको विषयमा परमेश्वरले म्यारेजको विषयमा के चाहनुहुन्छ, के भन्नुहुन्छ, अनि होसियाको पुस्तकबाट के बुझ्न सक्छौँ, यी सबै कुराहरू प्र्याक्टिकल्ली एज अ मिनिस्टर्स, हामी अब चर्चमा मिनिस्ट्री गर्नेहरू पनि हौँ होइन, यी कुराहरू जरुरत पर्छन्। यी सबै कुराहरूलाई चाहिँ हामीले बुझ्ने कोसिस गर्नेछौँ यो कोर्सबाट। यो चाहिँ भयो समरीमा थोरै कोर्स अब्जेक्टिभ्स र म अर्कोमा जानेछु। अर्को चाहिँ हाम्रो यो सिलेबस छ, यसमा थोरै कुरा गरेर तपाईँहरूको केही क्वेसनहरू छ भने हामी लिनेछौँ यसमा, अनि त्यसपछि हामी सुरु गर्नेछौँ। कोर्स रिक्वायरमेन्ट्स, यो कोर्स पढ्दै जाँदाखेरि पास आउट हुनको लागि, कोर्स पास गर्नको लागि केही रिक्वायरमेन्ट्सहरू छन् र मैले सोध्न खोजेको थिएँ सरलाई, तर मैले अलिक समय नमिलेर सोध्न पाइनँ। कतिवटा क्लास गर्नेछौँ भन्ने चाहिँ मैले यहाँनिर स्पेस नै राखेको छु। सो सुरज सरले केही भन्नुहुन्छ कि कतिवटा क्लास हुन्छ सर हाम्रो, कति आवरको क्लास हुन्छ सुरज सर? जान्नु।
यो 2 आवर्सको हुन्छ, आठवटा क्लास हुन्छ।
ए, भनेपछि
एक महिनामा सिद्ध्याउनु पर्ने हुन्छ, भनेपछि ओभर the one month है।
ओके, 2 आवर्स, आठवटा क्लास।
हजुर, 2 आवर्स।
ओके, 16 घन्टा रहेछ नि त्यसो भए।
ओके, 16 घन्टा, यस।
हजुर, सो 16 आवर्सका क्लास चाहिँ पार्टिसिपेट हुनुपर्छ र त्यसमा 80%, मेरो कोर्समा चाहिँ प्रायः 80% प्रेजेन्स हुनुपर्छ भने आउँछु। र यो भयो क्लास एटेन्डेन्सको कुरा भयो। सकेसम्म सबै क्लास एटेन्ड भयो भने धेरै राम्रो हुन्छ। इन केस अफ इमर्जेन्सी हामीले 80% चाहिँ भन्न सक्छौँ। र अर्को छ हाम्रो कोर्स रिक्वायरमेन्टमा पासिङको लागि रिक्वायर्ड रिडिङ छ एउटा, र त्यो चाहिँ एउटा बुक छ। तपाईँहरूले यसैमा गएर यहाँ क्लिक गर्नुभयो भने र बुक खुल्छ। यो चाहिँ हाम्रो मिन्ट्सबाट दिएको यो होजिया, बुक अफ होजियाको यो किताब रहेको छ। अनि यसमा चाहिँ सबै यो तपाईँहरूले पढ्नुपर्ने हुन्छ र हामीले यसलाई लेसन चाहिँ यसमा लेसन 1देखि 8सम्ममा चाहिँ हामीले डिभाइड गर्छौँ, विद्यार्थीहरूलाई हरेक लेसन्सहरू दिने र उहाँहरूले चाहिँ त्यो लेसन्स पढ्ने र त्यसपछि त्यसलाई चाहिँ प्रेजेन्ट गर्ने, त्यो पनि गर्नुपर्नेछ। त्यो म एकछिनमा भन्ने नै छु। सो यो चाहिँ रिडिङ रिक्वायरमेन्ट भयो, यसमा गएर हजुरहरूले पढ्नुपर्ने हुन्छ। र यसैसँगै यो मिन्समा लेखिएको मैले यो जुन कोर्सको मोडल अनुसार 300 पेजेस चाहिँ पढ्नुपर्ने भनेको मैले देखाएको छु। तपाईँहरूको कोर्समा पहिला के छ, 300 पेजेस चाहिँ पढ्नुपर्ने हुन्छ। किताबहरू चाहिँ तपाईँहरूले यी किताबहरू यहाँनिर म लिस्ट आउट गरिदिएको छु। यो चाहिँ अब हाम्रो बिटिएसको लाइब्रेरीमा पनि कतिवटा एभाइलेबल छ र कतिवटा चाहिँ यो हाम्रो अनलाइनमा मिन्समा एभाइलेबल छ र यसको लिङ्क पनि यहीँनिर आउँछ पछि, अहिले चाहिँ राखेको छैन। र तपाईँहरूले चाहिँ यो किताबबाट चाहिँ 300 पेजेस टोटल चाहिँ पढ्नुपर्ने हुन्छ एज अ रिडिङ मेटेरियल। र अर्को एउटा काम भनेको चाहिँ रिसर्च राइटिङ हुन्छ। 10 पेजेसको रिसर्च पेपर हुन्छ र यो चाहिँ एसे राइटिङ हो। र एसे राइटिङको लागि चाहिँ टपिक चाहिँ क्लासमै दिइन्छ र हामी चाहिँ त्यो नेक्स्ट क्लासहरूतिर हेर्नेछौँ, टपिकहरू के के छन् र के केमा लेख्ने भन्ने विषयमा चाहिँ। तर लेख्नुपर्ने चाहिँ रिसर्च पेपर लगभग 10 पेजेसको हुनुपर्छ, विदाउट बिब्लियोग्राफी र फ्रन्ट पेजहरू बाहेक, इन्ट्रोडक्सनदेखि कन्क्लुजनसम्ममा 10 पेजेसको हुन्छ र अन्तिममा एउटा इक्जाम हुन्छ र यो इक्जाम चाहिँ हाम्रो लास्ट भयो। सो यसको कोर्स वाइज चाहिँ यसरी राखिया छ। स्टुडेन्ट पार्टिसिपेसन र एटेन्डेन्स क्लासरुमको एक्टिभिटिजबाट 15% मार्क्स फाइनलको लागि जोडिन्छ भने 25% मार्क्स चाहिँ हाम्रो प्रेजेन्टेसन, जुन अघि भन्यौँ, त्यो बुकबाट च्याप्टर वाइज तपाईँहरूले एउटा एउटा च्याप्टर चाहिँ क्लासमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो त्यो प्रेजेन्टेसनको रिडिङ रिपोर्ट र प्रेजेन्टेसन, त्यसको चाहिँ 25 मार्क्स हुन्छ भने रिसर्च पेपरको 30 मार्क्स, त्यो चाहिँ 10 पेज रिसर्च पेपर र अर्को चाहिँ फाइनल एक्जामिनेसन जुन यो लास्टमा हुन्छ, त्यसको पनि 30%। सो यसरी चाहिँ यो कोर्स डिभाइड, कोर्सको इभ्यालुएसन हुन्छ र टोटल पासिङ मार्क्स चाहिँ 60% हुनुपर्छ। 100मा 60 मार्क्स चाहिँ कभर गर्नुपर्छ, ल्याउनु पर्ने हुन्छ। सो यो चाहिँ भयो हाम्रो कोर्स अब्जेक्टिभ्स र कोर्स रिक्वायरमेन्ट। तपाईँहरूलाई यसमा केही नबुझेको, थप केही जान्न पर्ने क्वेसनहरू छ भने छोटो समय लिन सक्नुहुन्छ।
सर, यो बुकको विषयमा यो हार्ड कपी नै भएको भए झन् सजिलो हुन्थ्यो भन्ने विचार, यो कुरा सरलाई पनि राख्ने विचार गरिरहेको थिएँ मैले, सुरज सरलाई पनि। त्यो गर्दा कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या। यो वहाँ गएर पढ्दाखेरि कहिले के मिल्दैन होइन, धेरै डिस्टर्बहरू हुन्छ। सो मैले यो रिक्वेस्ट गरेँ हो सर।
ए।
हार्ड कपी भन्नाले कस्तो?
सर, बुक्स के यो अभाइलेबल हुँदैन कुनै पनि। जस्तो हाम्रो क्लास हुन्छ भने अगावै यो बुक्सको विषयमा पहिले भन्यो भने हामीले त्यो बुक्स मगाउँथ्यौँ होइन सर, हामी आफै किन्थ्यौँ, जसले गर्दाखेरि हामीलाई भविष्यमा नि फाइदा दिन्थ्यो। अहिले त फाइदा दिन्थ्यो नि, तर आउने दिन।
कमल भाइ, छाप्न पाउँदैन नि हामीले यो बुक, यो प्रिन्ट गर्न मिल्दैन, यो बुकहरू कपिराइट लाग्छ, बुझ्नुभयो नि?
किन्न पनि पाउँदैन सर, बुक्स नै अभाइलेबल हुँदैन।
इङ्ग्लिसमा अब यहाँ पाउँदैन नेपालमा। यो तपाईँले भन्नुभएको चाहिँ यो फोटोकपी गरेर पठाइदिनु भन्नुभएको होला, त्यसरी मिल्दैन। त्यो किताबहरू अब यहाँ नेपालमा पाउँदैन, पाए पनि अब के भन्छ यो अब बेच्दैन कसैले नि, अब हामीले बेच्ने कुरा भएन। अब यो चाहिँ तपाईँहरूले अनलाइनै पढ्नुपर्ने हुन्छ कि त विदेशबाट मगाउनु पर्ने हुन्छ कोही छ भने। हार्ड कपी चाहिँ अभाइलेबल हुँदैन। ओके।
यहाँनिर दुईवटा बुक चाहिँ राखेको छु। यदि तपाईँहरूले मगाउन चाहनुहुन्छ भने र मगाउन मिल्छ भने चाहिँ यो दुईवटा बुक चाहिँ तपाईँहरूले अमेजनबाट किन्न पनि मिल्छ। जस्तै यसलाई थिच्नुभयो भने यो यसरी खुल्छ। यो चाहिँ Hosea, the Book of Hosea, New International Commentary भनेको छ। $39 जति पर्छ। यो चाहिँ अब बाहिरबाट मगाउन मिल्छ भने, तर अब कति चाँडो आउँछ भन्ने कुरा पनि हुन्छ। सो यो दुईवटा बुक चाहिँ यहाँ राखेको छु मैले। हजुर। हजुर, हजुरको केही क्वेसन थियो निनाजी?
हजुर, मेरो क्वेसन चाहिँ अहिले तपाईँले हामीलाई दुईवटा देखाउनु भयो त किताब बुक्सहरूमा, एउटा चाहिँ मिन्सको पढ्नुपर्छ भन्ने त्यहाँनिर हामीले देख्यौँ। Can you please open that page?
Book भन्नुभयो कि?
हजुर, होइन, बुक त्यो हाम्रो रिक्वायरमेन्टमा के।
ओके, हजुर।
ओके, सिलेबस रिक्वायरमेन्टमा हामीले पार्टिसिपेसन त भयो, अनि तल पनि हामीलाई के भनेको छ भने रिडिङ के हो, रिक्वायर्ड रिडिङमा चाहिँ हामीले चाहिँ प्रेजेन्टेसन दिने भनेर भनेको छ होइन। अनि प्रेजेन्टेसन चाहिँ यो किताब, यो जुन चाहिँ तपाईँले यहाँनिर हाइलाइट गर्नुभयो, त्यो चाहिँ त्यही मिन्सको किताब हो हामीले पढ्ने। अहिलेसम्म हामीले what we have been doing is यो मिन्सको किताब पढेर चाहिँ हाम्रो रिडिङ रिपोर्टै यही हो कि we don't have to read any additional book of 300 pages apart from the Minns book, अहिलेसम्म चाहिँ गरेको। So my question to you is, हामीले चाहिँ मिन्सको किताब पनि पढ्ने अनि त्यहाँको एउटा च्याप्टरको प्रेजेन्टेसन दिने, अर्को 300 पेजको अर्को किताब पनि पढ्ने, त्यस्तो भन्नुभयो?
हजुर, यो 300 पेजेसको जुन पढ्नुहुन्छ, यो चाहिँ रिसर्चको लागि पढ्ने हो। जुन तपाईँको यहाँ रिसर्च पेपर हुन्छ, अब यो रिसर्च पेपरमा तपाईँहरूको टाइटल हुन्छ, अब टपिक हुन्छ, त्यो चाहिँ हामी कुरा चाहिँ गर्नुपर्छ। अथवा तपाईँहरूले यो पेजमा जानुभयो भने यही रिडिङ रिक्वायर गरिएको बुकको पेज नम्बर 86, 82, 86मा जानुभयो भने त्यहाँ पनि पाउनुहुन्छ टपिकहरू। हामी त्यो कुरा गर्ने नै छौँ। र टपिक पाउनु भएपछि चाहिँ 300 पेजेस पढेर त्यसबाट चाहिँ रिसर्च राइटिङ गर्ने हो। अब बुकहरू चाहिँ लिस्टिङ चाहिँ मैले यहाँ गरेको छु र अरू चाहिँ हाम्रो बिटिएसको लाइब्रेरीबाट पनि लिन सकिन्छ। अब त्यो चाहिँ आफ्नो टपिक अनुसारले बुकहरू खोज्नुपर्ने हुन्छ। त्यो चाहिँ अनलाइनमा त पाउँछ, धेरै नै छ र बिटिएसमा सायद लाइब्रेरीमा छ होला, इनफ बुकहरू छ। त्यो काम चाहिँ दुइटा हुने भयो। एउटा चाहिँ पढ्नुपर्ने र प्रेजेन्ट गर्नुपर्ने, अर्को चाहिँ पढ्ने र राइटिङ गर्नुपर्ने। सो दुईवटा काम भयो।
अनि रिडिङ रिपोर्टको 25 मार्क्स अनि पेपरको 30 मार्क्स। यसरी चाहिँ डिभाइड गरेको छ।
हजुर सर, भनेपछि त्यहाँ दुईवटा बुक्स छ होइन? दुईवटा बुक्समा एउटा बुक्समा चाहिँ तपाईँको प्रेजेन्टेसन गर्नुपर्ने र एउटा बुकदेखि चाहिँ तपाईँले तपाईँको रिसर्च पेपर लेख्नुपर्ने होइन त सर?
हजुर, रिसर्च गर्ने बेलामा चाहिँ एउटा मात्र बुक नभएर 300 पेज चाहिँ जतिवटा बुक भए पनि हुन्छ। पाँचवटा बुक मिलाएर 300 पेज भए पनि हुन्छ। एउटै बुकबाट त रिसर्च गर्न नसकिएला, मल्टिपल बुक्सहरू त हुने नै परिहाल्यो। प्रायः जसो मैले भन्ने गरेको चाहिँ एटलिस्ट तिनवटा बुक चाहिँ युज गर्नुपर्छ भन्छौँ हामी ब्याचलरमा चाहिँ। अब मास्टर्समा चाहिँ एटलिस्ट फाइभवटा बुक्स चाहिँ युज गर्नुपर्ने हुन्छ र तपाईँहरूको अब एभाइलेबल अनुसार कस्तो छ एभाइलेबिलिटी बुक्सहरूको, त्यो अनुसारले पनि गर्न सकिन्छ। र 300 पेज चाहिँ हामीले पर्सनल्ली गर्ने हो, यसको हामीले मोनिटरिङ चाहिँ गर्दैनौँ।
हामीले प्रेजेन्टेसन गर्ने बुक चाहिँ कुन चाहिँ हो? कुन चाहिँ बुक्समा चाहिँ हामीले प्रेजेन्टेसन गर्ने?
प्रेजेन्टेसन गर्ने बुक चाहिँ यहीँ छ। यो चाहिँ यसमा क्लिक गर्नुभयो भने बुक खुल्छ। यो बुक चाहिँ तपाईँहरूले पढ्नु।
यसो म भन्छु है विजय सर, ब्रजेश सर, सायद बुझ्नु भएन। अस्ति जस्तो छ त्यस्तै हो, सेम। मिन्स बुक होइन कि उहाँले बुक भन्नुभयो, मिन्सको कोर्स छ नि कमल भाइ।
हजुर।
हो, मिन्सको कोर्स गएर पढ्ने अनि हरेक एक एक च्याप्टर सबै पढ्नु पर्यो, रिडिङ रिक्वायरमेन्ट चाहिँ होइन, तर एकजनाले एउटा च्याप्टर चाहिँ प्रेजेन्टेसन गर्नु पर्यो हरेक दिन, त्यो 15 मिनट हामीले पहिला गरेको थियो नि, हो त्यो चाहिँ रिडिङ रिक्वायरमेन्ट भयो है। तर उहाँ चाहिँ ग्रेसियस भएर तपाईँहरूलाई चाहिँ एसे लेख्नको लागि बुक पनि दिँदै हुनुहुन्छ क्या। त्यो चाहिँ तपाईँहरूको एसाइनमेन्टको लागि बुक पढेर असाइनमेन्ट गर्ने हो, त्यो चाहिँ छुट्टै हो, त्यो चाहिँ असाइनमेन्ट हो। यो रिडिङ रिक्वायरमेन्ट चाहिँ रिडिङ गर्ने, सबै पढ्नु पर्यो, कोर्स चाहिँ मिन्सको कोर्स। अनि तपाईँहरूले एक एकजनाले पहिला जस्तो 15-15 मिनट प्रेजेन्टेसन गर्नु पर्यो। बुझ्नुभयो अब? ओके।
हजुर।
100 पेजेस चाहिँ पढेर दिने, त्यो फेरि रिसर्च पेपर भनेर त्यो पनि छुट्टै हो नि त होइन? रिडिङ
त्यो पर्दैन, त्यो मेरो मात्र हो, उहाँको पर्दैन। तपाईँहरूले पढ्ने, पढेर प्रेजेन्टेसन मात्र गर्ने, त्यो पर्दैन तपाईँहरूलाई है।
ओके, सो हाम्रो रिसर्च पेपर चाहिँ हामीले नराख्ने भन्नुभयो सर?
होइन, रिसर्च पेपर छ त्यो भनेको होइन, मैले उहाँहरूलाई बुझाएको चाहिँ त्यो जुन त्यो खोल्नु त रिक्वायरमेन्ट मिन्सको त्यो कोर्स खोल्नु त ब्रजेश सर, रिडिङ रिक्वायरमेन्ट भन्ने हो। यो चाहिँ मिन्सको, यो चाहिँ हरेकले आज असाइन गर्नु होइन, एक एक च्याप्टर पढ्ने, यी लेसन 1 एकजनाले पढ्ने, लेसन 2 पढ्ने, लेसन 3 पढ्ने होइन। अब आठवटा त भ्याउँदैन, जतिले भ्याउँछ त्यो गरेर सुरुमा जो आउनुहुन्छ 15 मिनट प्रेजेन्टेसन गर्ने, यो चाहिँ रिडिङ रिक्वायरमेन्टमा पर्यो तपाईँहरूको है। यो चाहिँ गर्नुपर्ने, हरेक दिन गर्नु पर्यो, यो सबै पढ्नु पर्यो। तर यसको तपाईँहरूले केही पनि लेख्नु पर्दैन यसको बारेमा, जस्ट प्रेजेन्टेसन गर्ने सिद्धियो है। अनि त्यसपछि चाहिँ ब्रजेश सरले जुन भन्नुभएको छ त्यो चाहिँ होमवर्क हो क्या, त्यो चाहिँ असाइनमेन्ट पेपर जुन असाइनमेन्ट लेख्नुभयो नि तपाईँहरूले, हो त्यो गर्ने, अनि एक्जाम हुन्छ है। ल,
त्यो रिसर्च
त्यसको लागि चाहिँ सरी, त्यसको लागि चाहिँ 10 page, write an essay paper on 10 of 10 pages। त्यो चाहिँ 10 पेज तपाईँहरूले लेख्नु पर्यो। त्यो चाहिँ किताब, उहाँले किताब दिनुभएको छ, त्यो किताब पढेर रिसर्च गरेर तपाईँहरूले एसे लेख्नु पर्यो है। अनि त्यसपछि फाइनल एक्जाम हुन्छ। ओके।
तर apart from these books हामीले अरू बुक्सहरू पनि छ भने हामीले त्यो पनि युज गर्न सक्छौँ नि होइन?
हजुर, अरू बुक्सहरू चाहिँ एकचोटि कुन चाहिँ बुक छ त्यो चाहिँ अपडेट गराउनु होला, मसँग यो छ अथवा म यो युज गर्दैछु भनेर।
स्योर।
अन्त सायद सबैजनाले बुझ्नुभयो होला है अब चाहिँ। ओके, सो दुईवटा मात्रै काम छ, पढ्ने अनि क्लासमा प्रेजेन्ट गर्ने, अनि अर्को चाहिँ रिसर्च पेपर लेख्ने। सो एकचोटि हामी रिडिङ रिक्वायरमा चाहिँ प्रेजेन्टेसनको लागि चाहिँ एकचोटि हामी छुट्याउन, अहिले सरले भन्नुभयो जस्तै लेसन चाहिँ हाम्रो 8सम्म छ, अनि हजुरहरूले आफ्नो आफ्नो चोइसको लेसन चुज गर्न पाउनुहुन्छ र त्यसलाई चाहिँ तपाईँहरूले भोलि अर्को क्लासदेखि चाहिँ सुरुमै, क्लासको सुरुमा चाहिँ थोरै प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। सो लेसन 1, 2, 3 यसमा चाहिँ 8सम्म छ।
सो तपाईँहरूले मलाई अपडेट गराउन सक्नुहुन्छ, म यहाँ नोट डाउन गर्छु कसले कुन चाहिँ गर्ने भनेर। सो लेसन वानमा चाहिँ an introduction to the book of Hosea, God's love and mercy for Israel भन्ने छ। सो लामो छ टाइटल चाहिँ। सो यो चाहिँ कसले गर्न चाहनुहुन्छ, अथवा मैले दिने कि तपाईँहरूले चुज गर्ने? हामी एक, दुई, तिन, चार, पाँच, छजना रहेछौँ। लेसन 1 टु 6सम्म गर्न सक्छौँ अथवा 8सम्म कसैले चुज गर्दा हुँदा हुन्छ।
नभए अल्फाबेटिकली राखिदिनुहोस् न सब, नभए कुन गर्ने गर्ने हुन्छ, हामी कसैले पढेको छैनौँ अनि कुन गर्ने भन्ने भन्ने हुँदो रहेछ कि।
हजुर। हुन्छ, अल्फाबेटिकली हेर्दाखेरि हाम्रो चाहिँ युएन जुनु, जुनु फर्स्टमा आउनु हुँदो रहेछ। So lesson 1।
ए, सुरुमै म आएँ हजुर।
हजुर, अल्फाबेटिकली। अनि त्यसपछि चाहिँ हाम्रो कमलजी आउनु हुँदो रहेछ।
सर, भोलि प्रेजेन्ट गर्नुपर्ने हो कि अर्को पालि?
अर्को पालि, अर्को पालि हाम्रो भोलि पनि क्लास।
भोलि होइन है?
भोलि हो नि ब्रजेश सर।
ए, ओके, हप्ताको दुई दिन हो सर।
यसो पनि गर्नु तपाईँहरूले, यहाँ सुन्नु, तपाईँहरू सल्लाह पनि गर्नु स्टुडेन्टहरूसँग, यदि तपाईँको उहाँहरू सहमत हुनुहुन्छ भने तपाईँहरूले टाइम पनि चेन्ज गर्न सक्नुहुन्छ।
ए ए ओके।
हजुर, म फर्स्ट लेसन चाहिँ नलिउँ भनेर।
हुन्छ, भोलि नगर्नु होला, क्लास चाहिँ गरौँ तर प्रेजेन्टेसन चाहिँ अर्को हप्तामा हामी गर्न सक्छौँ।
हुन्छ हुन्छ।
भनेपछि लेसन वान मै भयो होइन हजुर? अर्को पालि अर्को
हजुर, लेसन 1, हजुर, लेसन 1 जुनु भयो, लेसन 2 कमल, अनि त्यसपछि मायाजी 3, अनि निना 4 च्याप्टर, लेसन 4, निशान लेसन 5। हुन्छ, मैले यो पठाएँ।
अनि दुईजना हुनुहुन्छ अर्को, लुकासजी र मान लिम्बू, उहाँहरूलाई पनि राखिदिनु है, लेखिदिनु अहिले।
ए हुन्छ। भनेपछि
लुकास राई र मान लिम्बू।
अल्फाबेटिकली फेरि चेन्ज गर्नुपर्ने भयो त कि म अब
होइन, उहाँहरूलाई लास्टमा राखिदिनु ब्रजेश सर, उहाँलाई दुईजनालाई लास्टमा राखिदिनु, ठिकै हुन्छ।
ए हुन्छ। लुकास र को भन्नुभयो?
मान लिम्बू।
मान लिम्बू। ल, 7सम्म भयो। 6 र मान 7। हुन्छ। यसरी हाम्रो यो रिडिङमा चाहिँ अब पढ्नुपर्ने चाहिँ सबै नै पढ्नुपर्छ, तर प्रेजेन्टेसनको लागि मात्रै लेसन छुट्याइएको हो। सो तपाईँहरूले चाहिँ त्यसरी गर्नु होला, आफ्नो पोर्सन पहिला पढेर बाँकी कुराहरू पछि पढ्दा पनि हुन्छ, जसरी हुन्छ। प्रेजेन्टेसन चाहिँ तयारी गर्नु पऱ्यो, तर पढ्दाखेरि चाहिँ आफूले सबै कुराहरू पढ्नुपर्ने हुन्छ। ओके। ओके, सो अब यो अकाउन्टको लागि चाहिँ म तपाईँहरूलाई पछि नै गराउने छु, तपाईँहरूको डिटेल राखेर तपाईँहरू लगइन गर्न मिल्छ। लगइन गर्नको लागि चाहिँ पछि म लिङ्क पनि वाट्सएपमा पठाउने छु। सो अहिले हाम्रो ओके, कस्तो भ्यू आएको छ होला मेरो फोन? प्रेजेन्टेसन भ्यू आएको छ कि प्रेजेन्टर भ्यू आएको छ?
ठिक छ, देखिन्छ। तर यसलाई अलिक ठुलो गर्नु मिल्दैन?
अक्षर चाहिँ अलिक सानो देखिरहेछ।
प्रेजेन्टेसन भ्यूमा राख्नु।
प्रेजेन्टेसन भ्यू चाहिँ ओके, मैले यो सेयर गरेको छैन, त्यो भएर अलिकति प्रब्लम आयो। यसरी सेयर चाहिँ पहिला मैले गरेको थिइनँ। कसरी गर्छ यसलाई? Okay. Book of Hosea. Okay, हामी छोटो प्रार्थना गरौँ अनि हामी कोर्सतिर जानेछौँ। म गर्नेछु प्रार्थना। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ अनि आजको समयमा यसरी अनलाइनमा यो क्लासको लागि यो मौका दिनुभएको छ र यसरी भेला गर्नुभएको छ, धन्यवाद चढाउँछौँ। र अब हामी यो कक्षा सुरु गर्नेछौँ। जति पनि पढ्नेछौँ, पढाउनेछौँ अनि बुझ्ने कुराहरू जति पनि छन्, यो गहिरा कुराहरू अनि तपाईँको प्रेमका कुराहरू, सबै कुराहरू बुझ्नको लागि सहायता गर्नुहोस् अनि हामीलाई सिकाउनुहोस्। पवित्र आत्माले हामीलाई सुरुदेखि अन्तसम्म डोराउनुहोस् अनि सहायता गर्नुभएको होस्, ज्ञान बुद्धि दिनुहोस् भनी बिन्ती गर्दछु। प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। Book of Hosea. So हामीले धेरैचोटि सायद यसलाई अध्ययन गरेका छौँ होला। हाम्रो टिचिङ ल्याङ्ग्वेज त नेपाली इङ्ग्लिस मिसाउने नै हुन्छ होला नि, होइन?
हुन्छ, नेपाली इङ्ग्लिस मिसाउँदा हुन्छ। तर धेरै चाहिँ नेपालीमै बोल्नु।
ए, मेरो स्लाइड चाहिँ आज सबै इङ्ग्लिसमै छ।
ठिक छ, स्लाइड त इङ्ग्लिसमै हुन्छ तर नेपालीमा।
ए, हुन्छ। हुन्छ। Title The Prophet of Yahweh's Faithful Love भनेर राखेको छु। अनि यो चाहिँ होजिया, बुक अफ होजिया भइहाल्यो। एन्ड then यसमा मैले एउटा चित्र पनि राखेको छु र यो चाहिँ के हो भन्ने विषयमा आज हामी हेर्नेछौँ। यो चाहिँ हुन्छ नि, होजियाको किताब जुन छ, त्यो चाहिँ एकदमै हुन्छ नि एउटा हृदय विदारक होइन, एउटा योभन्दा अगाडिको किताब चाहिँ आमोसको किताब छ, जुन आमोसको किताबले चाहिँ जस्टिसको बारेमा कुरा गर्छ, न्यायको विषयमा। र यो किताबले चाहिँ परमेश्वरको हृदय टुटेको कुराहरू, हार्ट ब्रेक, यसलाई चाहिँ जो होसियालाई चाहिँ एउटा नेपालीमा ठ्याक्कै के भन्छ, heart break, prophet of heart break पनि भन्छ भन्न चाहिँ होइन, हृदय टुटेको अगमवक्ता। अनि he is called to do more than just speak a word from God. He is commanded to live the experience of God. Hosea चाहिँ परमेश्वरको हृदयलाई चाहिँ एक्सपिरियन्स गर्ने अगमवक्ता हो। अरू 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 अगमवक्ताहरू चाहिँ परमेश्वरको वचन लिएर बोल्ने अगमवक्ता थियो, तर होजियामा डिफरेन्स भनेको चाहिँ उसले चाहिँ परमेश्वरको एक्सपिरियन्स होइन, परमेश्वरले जे एक्सपिरियन्स गर्नुभएको थियो त्यसलाई चाहिँ एक्सपिरियन्स गर्ने अगमवक्ता अनि बोल्ने अगमवक्ता दुइटै। अनि यो जुन चित्र यहाँनिर देखाइएको छ, यो चित्र चाहिँ एउटा मूर्ति हो जुन चाहिँ त्यो बेलाको समयमा, यो चाहिँ बिसी बिफोर क्राइस्टको समयमा एथ सेन्चुरीतिर, 800 बिसीतिर एराउन्ड, ठ्याक्कै डेट त त्यो होइन तर एराउन्ड त्यस्तैतिर एट्थ सेन्चुरीतिर त्यति बेलामा चाहिँ त्यति बेलाको अवस्थालाई चाहिँ देखाउँछ। र विशेष गरी होजियाको समयमा, होसेको पुस्तकको समयमा, अगमवक्ता होसेको समयमा चाहिँ कस्तो समय थियो भन्ने विषयलाई चाहिँ एउटा केन्द्रित गर्छ। र त्यो बेलामा चाहिँ होसेको समयमा चाहिँ त्यो ठाउँमा चाहिँ एकदमै प्रस्पेरस होइन, सम्पन्नता थियो भन्ने चाहिँ जनाउँछ। त्यसको लागि चाहिँ लेख्या हो। हामी त्यसमा अझै थोरै अगाडि कुरा गर्नेछौँ। अनि यो एउटा चित्र जुन राखेको छ, त्यो चित्रले चाहिँ अर्को पनि सिम्बल के गर्छ भने देशले चाहिँ होइन, यो इजरायल देशले चाहिँ आफ्नो प्राण, आत्मा, शरीरलाई चाहिँ बेचेको छ होइन, परमेश्वरलाई दिनुपर्ने ठाउँमा अरूकै ठाउँमा बेचेको छ भन्ने कुरा पनि जनाउँछ। अनि यो चाहिँ आमोसको पुस्तक अनुसार र होसेको पुस्तक अनुसार यस्तो किसिमको आर्टहरू, डिजाइनहरू, अब यो मूर्तिहरू भनौँ, मानिसहरूले चाहिँ आफ्नो बैठक कोठामा, बेडरुममा, आफ्नो घरमा चाहिँ सजाउनको लागि र तिनीहरूको आराधना गर्नको लागि चाहिँ राख्थ्यो। अनि यसले चाहिँ परमेश्वरको मनलाई दुखाएको थियो र परमेश्वरको नियमहरूलाई चाहिँ रुन गरेको थियो, बिगारेको थियो, परमेश्वरको नियमलाई चाहिँ उल्लङ्घन गरेको थियो, परमेश्वरसँगको करारलाई चाहिँ उल्लङ्घन, ब्रेक गरिएको थियो। यो चाहिँ जनाउन खोजेको यहाँबाट चाहिँ। हामी अर्को स्लाइडमा जानेछौँ। सुरुमा हामी अझ अगाडि जानुभन्दा अगाडि यो नेम, होसियाको नेम, इङ्ग्लिसमा होजिया भन्छ, नेपालीमा चाहिँ हामी होसे भन्छौँ है। ओके, इङ्ग्लिसमा होजिया भन्छौँ। The name Hosea comes from the root yasa, meaning salvation or deliverance. यासा भन्ने रुट वर्डबाट चाहिँ होसेको नाम आएको छ र यसको अर्थ चाहिँ साल्भेसन होइन, उद्धार, मुक्ति र छुटकारा, डेलिभरेन्स, छुट्याउने, मुक्ति दिने। अनि यसको जुन यासा भन्ने वर्ड चाहिँ जोसुवा र येसुवा होइन, हिब्रूमा येसुवा भन्छ र यो वर्डसँग चाहिँ म्याच हुन्छ, एउटै रुट हो, सेम रुट हो। र येसुको पनि डेलिभरेन्स र साल्भेसन भनेर हामी बुझ्छौँ, जसुवालाई पनि डेलिभरेन्स, साल्भेसन भनेर बुझ्छौँ र यसरी नै होसेलाई पनि त्यसरी नै बुझ्छौँ यो अर्थ हेर्दाखेरि चाहिँ। This is thematically significant. The prophet whose names means salvation is tasked with delivering a message of judgment that ultimately leads back to salvation. So होसेको नाम चाहिँ, मिनिङ चाहिँ साल्भेसन भयो र उसको चाहिँ अब जजमेन्ट, उसको यो पुस्तकमा हेर्दाखेरि जजमेन्टका कुराहरू पनि देख्छौँ। च्याप्टर 4देखि उता जजमेन्टका कुराहरू धेरै छन् इजरायलको लागि र मुक्तिको विषयमा पनि कुरा गरिएको छ। त्यो समयमा चाहिँ he is the only writing prophet from the northern kingdom, जसलाई चाहिँ इजरायल और एफ्राइम पनि भन्छ, who speak to north. His language is gritty, brave, facing difficult moments, emotional and deeply rooted in the former life of the northern tribes. So होजियाको व्यक्तिगत जीवनलाई एकचोटि हेर्दाखेरि चाहिँ होजिया चाहिँ नर्थन इजरायलबाट चाहिँ हो, नर्थको लागि अगमबाडी बोल्ने र उसले बोलेका अगमबाडीहरू जुन यो होसेको पुस्तकमा हामी पढ्दै जाँदाखेरि त्यसमा चाहिँ एउटा अप्ठ्यारो मोमेन्टमा होइन, एकदमै डिफिकल्ट मोमेन्टमा पनि एउटा ब्रेभरी, एउटा च्यालेन्ज गर्दै आफूलाई चाहिँ एउटा हुन्छ नि, के भन्छ, ब्रेभियस थियो होइन। ऊ चाहिँ अब शक्तिशाली भन्नाले के भन्छ, ठ्याक्कै वर्ड चाहिँ बहादुर, बहादुर।
बहादुर, बहादुर। उहाँले इङ्ग्लिस बुझ्नुहुन्छ क्या?
होइन।
ठिक छ, इङ्ग्लिसमा नि भनिदियो नि, त्यति रिपिट गर्नु पर्दैन होला, अलिअलि मात्र इङ्ग्लिस नेपाली गरे हुन्छ, सबै गर्नु पर्दैन, धेरैले इङ्ग्लिस बुझ्नु है।
ए ए हुन्छ। ओके, होजिया चाहिँ अब इमोसनल पनि हो र अनि ऊ चाहिँ कृषक पनि हो होइन, एक किसिमले हेर्दै जाँदाखेरि। अनि अर्को छ यहाँनिर हाम्रो, it reminds us the darkest, होजियाको समयमा चाहिँ एउटा जजमेन्टका कुराहरू भएको र परमेश्वरले चाहिँ एउटा हुन्छ नि रिस्टोरेसनको कुराहरू पनि हामी देख्छौँ, परमेश्वरले गर्नु चाहनु भएको कुरा होइन, रिस्टोरेसन, जजमेन्ट। अनि परमेश्वरले चाहिँ खराबी हुँदाखेरि डिस्ट्रक्सन गर्नुको साटो चाहिँ रिस्टोरेसनको मार्ग चाहिँ दिनुभएको चाहिँ हामी देख्छौँ यसमा। आइभोरी फ्रम आर्सलन टास भन्ने छ, यो चाहिँ नर्थन सिरिया। यो चाहिँ the image of an ivory, अघि पनि मैले यो थोरै भने है। यसमा चाहिँ के छ भने एट सेन्चुरीमा चाहिँ त्यो समयमा चाहिँ लग्जरियस लाइफ थियो उनीहरूको, अनि राजाहरूको अनि यो धनी मानिसहरूको रुमहरू चाहिँ यसरी सजाइन्थ्यो यो यस्तो आर्टहरूले।
र यिनीहरूको मुख्य उद्देश्य चाहिँ परमेश्वरको चाहिँ रिप्लेसमेन्टको रूपमा पनि थियो यो चाहिँ, यो इमेज चाहिँ युज गर्नु उनीहरूको। अनि because Hosea's ministry occurred during a time of extreme economic prosperity, but the total spiritual bankruptcy, Amos, his contemporary, condemned the beds of ivory. आमोसको chapter 6को 4मा पनि यो उल्लेख गरिएको छ। एकचोटि हामी यो बाइबललाई पनि पढौँ। म यहाँनिर बाइबल खोल्नेछु। के भयो? बाइबल हराएर। ओके, एकैछिन।
कसले पढिदिनु न आमोस 6को 4।
हजुर, आमोस 6को 4 पढिदिनुहोस्। आमोस 6को 4 एकचोटि पढिदिनु होला, मेरो यता बाइबल कता।
तिमीहरू हस्तीहाडले जडेका पलङमा सुत्छौ र आफ्नो गद्दीमा लम्पसार पर्छौ र तिमीहरू उत्तम भेडाहरू र मोटा बाछाहरू खान्छौ।
हजुर, यसमा चाहिँ यो जुन हस्तीहाडहरू भनेको छ, एकैछिन, यो चाहिँ कुरा गर्न खोजेको हो है त। यो आर्टको विषयमा कुरा गर्न खोजेको। These artifacts represent the very lovers, foreign alliance, okay, foreign alliance and Baalic materialism that Israel pursue while abandoning Yahweh. So परमेश्वरको रिप्लेसमेन्टमा परमेश्वरलाई एबान्डन गरेर यस्ता कुराहरूमा चाहिँ उनीहरू लागि परेको थियो। यस्तो सिचुएसनमा चाहिँ होजिया अथवा होसे चाहिँ त्यतिखेर अगमवक्ताको रूपमा खडा भएको थियो। अब कुरा गरौँ थोरै यता सेन्ट्रल थिमको विषयमा। सेन्ट्रल थिममा कुरा गरौँ। होजियाको सेन्ट्रल थिम चाहिँ फेथफुल लभ हो र हिब्रूमा चाहिँ यसलाई खेसेद भनेर भन्छ। Faithful love, the prophet of Yahweh's faithful love. In Hebrew this is chesed. अनि यो चाहिँ हिब्रू वर्ड भइहाल्यो होइन। मैले हिब्रूमा चाहिँ लेखेको छुइनँ, इङ्ग्लिसमा मात्रै लेखेको छु। This isn't just a feeling, it is covenant loyalty. It is the glue of the relationship between God and his people. Hosea's life becomes a living parable of chesed met with Jonah. अनि यो चाहिँ परमेश्वरको प्रेम होइन, यो त्यागी हुन्छ नि, ग्रहण नगरिएको ठाउँमा पनि प्रेम गरिएको, परमेश्वर प्रेम गर्नुभएको, यस्तो कुराहरू चाहिँ हामीले यो होसेको पुस्तकमा पाउँछौँ। यो चाहिँ हाम्रो थिमको रूपमा रहेको छ, मेन थिम नै यही रहेको छ। एन्ड then अर्को के छ भने होसेको पुस्तकमा चाहिँ होसेको म्यारिज, जुन होसेले जुन विवाह गरेको छ, त्यहाँनिर हामी विवाह देख्छौँ पहिलो च्याप्टरदेखि तेस्रो च्याप्टरसम्ममा। त्यो चाहिँ एउटा मानिस, साधारण मानिसले गर्न नसकिने कुरा होइन, एउटा अनफेथफुल पर्सनलाई आफूले चाहिँ फेथफुल रहेर अनि प्रेम गरेको हामी देख्छौँ। अनि यही कुरा चाहिँ परमेश्वरले कसरी इजरायललाई प्रेम गर्नुभयो भन्ने विषयलाई पनि एउटा सिम्बोलिक रूपमा चाहिँ देखाउन खोजेको छ, जुन कुरा चाहिँ होसेले चाहिँ आफ्नो प्र्याक्टिकल लाइफमा नै एक्सपिरियन्स गरेको छ। यो कुरा चाहिँ हामीले देख्छौँ। अनि हामीले चाहिँ यो कोर्समा खेसेद भन्ने जुन वर्ड छ, यो कन्सेप्ट, यो हिब्रू वर्डको, यसलाई चाहिँ हामी इलाबोरेट अझै गर्नेछौँ। अनि यो खेसेद भन्ने वर्ड चाहिँ एउटा स्टबर्न, पर्सिस्टेन्ट र फेथफुल लभ भनेर हामी यसलाई सारांशमा भन्न सक्छौँ। पर्सिस्टेन्ट, स्टबर्न लभ होइन, जस्तो जेसुकै हुँदाखेरि पनि एउटा यसमा डाइरेक्टली हामीले के देख्छौँ भने स्टोरी अनुसार होसेको जीवनबाट रिजेक्टेड हस्बेन्ड देख्छौँ र आफू रिजेक्टेड हस्बेन्ड भए तापनि आफूले चाहिँ प्रेम गरिरहने हो। यो खेसेद, यसलाई चाहिँ हामी खेसेद भन्छौँ, स्टबर्न एन्ड पर्सिस्टेन्ट अनि फेथफुल लभ। अनि यही कुरा चाहिँ गडले पनि इजरायलीहरूलाई गर्नुभएको हो र यो होसेको जीवनमा चाहिँ यो प्र्याक्टिकल्ली हामीले पढ्न पाउँछौँ। ओके, अब चाहिँ हामी थोरै यो इजरायलको म्यापतिर हामी एकचोटि थोरै हेर्नेछौँ।
इजरायलको विषयमा थोरै हामी रिभ्यू गरौँ है त। पहिला पनि हेर्नु भएको छ होला। इजरायल चाहिँ पहिला सिङ्गो राष्ट्र हो, जुन दाउदले बनाएको, दाउद राजा हुँदाखेरि। हुन त साउल राजादेखि नै यो इजरायल एउटै राज्य थियो र त्यसपछि दाउद राजा भयो, त्यसपछि सोलोमन राजा भयो र त्यसपछि सोलोमन पछि, होइन, since Solomon's death the Israelites had been divided into two kingdom. दुईवटा राज्यमा बाँडिएको थियो, एउटा चाहिँ यहुदिया, अर्को चाहिँ इजरायल, अनि जसलाई चाहिँ एफ्राइम पनि भन्छ। यो म्यापलाई एकचोटि हेरौँ to understand the broken heart of God in Hosea, होइन। होसेको पुस्तकमा जुन परमेश्वरको हृदय टुटेको हामी देख्छौँ, त्यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले यो जियोग्राफीलाई पनि अलिकति बुझ्न कोसिस गर्न सक्छौँ। त्यो गर्दाखेरि अझ क्लियर हुन्छ। We have to understand the broken geography of his people. Since the death of Solomon, the nation had been a house divided. The nation was divided. To the south, साउथमा चाहिँ जुदा, एन्ड then जो चाहिँ साउथमा जुन यहुदिया छ, त्यो चाहिँ एउटा लोयल किङडम थियो, एउटा राम्रो राज्य थियो कम्पेरिटिभली इजरायल, जसले चाहिँ डेभिडिक लाइनलाई चाहिँ फलो गरेको थियो, डेभिडिक कभनेन्ट चाहिँ त्यहाँनिर पुरा भएको छ। र अर्को छ, अर्को ल्यान्ड चाहिँ जुन छ नर्थन पार्ट्स, यो उत्तरी भेगको, यो चाहिँ हामी इजरायल भन्छौँ। र यसमा चाहिँ हामीले विभिन्न नाम पनि पाउँछौँ है इजरायलको लागि। एफ्राइम पनि देख्छौँ र सामरिया भनेर पनि भनेको हामी देख्छौँ। अनि होसे चाहिँ यो इजरायल भन्ने पार्टको चाहिँ अगमवक्ता हो। यो एफ्राइम अथवा सामरिया के भन्छ होइन, यो नर्थन पार्टपट्टि। यो होसेको पुस्तकमा चाहिँ एफ्राइम र सामरिया भन्ने वर्ड चाहिँ युज गरेको छ। अनि यताको चाहिँ अगमवक्ता हो र होसेले चाहिँ यताको जातिहरू, यताको मानिसहरूलाई चाहिँ मेन पोइन्ट चाहिँ हामीले गरेको देख्छौँ यो किताबभरिमा, होसेको पुस्तकमा। Northern Kingdom had nine dynasty during its history. So Israel जुन यता नर्थन पार्ट छ, त्यसमा चाहिँ नाइन डाइनेस्टी, होइन, नौवटा राज्यकाल छन् भने यता साउथनमा चाहिँ सिङ्गल डाइनेस्टी छ, जुन चाहिँ डेभिडको हो। यसरी साउथन चाहिँ डेभिडको लाइनमा फलो गर्दै थियो भने यता इजरायल जुन नर्थन पार्ट छ, त्यो चाहिँ परमेश्वरको कभनेन्ट, परमेश्वरको आज्ञा विपरीत थियो। त्यो हिस्ट्रिकल्ली हामीलाई सायदै थाहा छ होला। मैले थोरै केही भन्ने प्रयास गरेँ। अब थोरै यसमा डिस्कस गर्दाखेरि, इलाबोरेट गर्दाखेरि चाहिँ डिभिजनको विषयमा 930 बिसीमा the division occurred after the death of Solomon due to the heavy handedness of his son Rehoboam, south, and the ambition of Jeroboam first, यो चाहिँ नर्थ। सो साउथर्न र नर्थन किङडम यसरी डिभाइड भएको थियो सोलोमन पछि, रहबाम साउथतिर, जेरोबम फर्स्ट चाहिँ नर्थतिर। Hosea is the prophet to the northern kingdom, often called Israel, Ephraim, or Samaria in the text, in the Bible. He is witnessed the final decades of this kingdom before it falls to Assyria in 722 BC. यो भयो। ओके, अब साउथर्न र नर्थनलाई कम्पेयर गर्दाखेरि यो दुइटामा चाहिँ अघि नै पनि भन्यौँ, होइन, साउथर्नमा चाहिँ डेभिडिक लाइन मेन्टेन भएको थियो भने यता नर्थनमा चाहिँ 19 किङ्सहरू आएको थियो र यसमा एक्रस नाइन डिफ्रेन्ट डाइनेस्टी रहेको छ। एन्ड then यसमा चाहिँ एकपछि अर्को राज्य चाहिँ चेन्ज भइराख्ने छोटो छोटो समयमा, लङ टर्मको लागि नभएर छोटो छोटो समयमा। यो सबै चाहिँ अनफेथफुलनेसको कारणले गर्दाखेरि भएको थियो। For Hosea, this political instability is a direct result of spiritual unfaithfulness. यो जुन नर्दर्न किङडममा जुन भएको यो अनस्टेबल कुराहरू छन्, इन्स्टेबल कुराहरू, यो कुरा चाहिँ होजियाको पुस्तकमा हेर्दै जाँदाखेरि हामीले के देख्छौँ भने त्यो चाहिँ परमेश्वरमा चाहिँ अनफेथफुल भएको कारणले चाहिँ भएको भन्ने कुरा चाहिँ भनेको छ। र यसमा एउटा कुरा के पनि पाउँछौँ भने, if you reject the King of Kings, your earthly kings will never find peace. यो चाहिँ होसेको पुस्तकमा हामीले देख्न सक्छौँ, जुन चाहिँ होसेले एउटा अगमबाणीको रूपमा भनेको हामी देख्छौँ। पछि हामी यसलाई अझै इलाबोरेट गर्नेछौँ। सो राजाहरूको राजा जो चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँलाई यदि रिजेक्ट गर्छ भने चाहिँ संसारको राजा अथवा इजरायलको राजा त्यो चाहिँ कहिले पनि शान्तिमा रहने छैन भन्ने कुरा चाहिँ हामीले देख्छौँ। यहाँसम्म केही प्रश्नहरू आएको छ भने यसो केही गर्न सक्छौँ हामी, केही कुराकानी गर्न सक्छौँ, केही प्रश्नहरू छन् भने।
सर, होसे कुन राजाको पालामा एक्ज्याक्टली थाहा हुन्छ?
होसे कुन राजाको पालामा भने होसेले चाहिँ आफ्नो राज्यकालमा चाहिँ तिनवटा राजाहरू एक्सपिरियन्स गर्न पाएको थियो। मैले ठ्याक्कै रिकल गर्न सकिनँ यसलाई, यो स्लाइडमै थियो थिएन चाहिँ।
यरोबाम दोस्रो।
दोस्रो, यरोबाम दोस्रो हो र अर्को पिङ सेन्टर हाउस अफ जेहु। यरोबाम आफैले चाहिँ तिनवटा राजाहरू एक्सपिरियन्स गरेको थियो। यसमा चाहिँ कुन कुन हो भने एकैछिन है त, यहाँ मेरो नोटमा हेरौँ। जेरोबाम दोस्रो, अन्तिम राजा चाहिँ जेरोबाम दोस्रो भयो, अनि then यहुदाको राजा चाहिँ यो भयो। ओके, जेरोबाम दोस्रो भयो। यो चाहिँ जेरोबाम टूको समयमा होसे चाहिँ अगमवक्ताको रूपमा आएको थियो। अरू अरू राजाहरू चाहिँ यहुदाको राजामा, ओके, यो चाहिँ मैले अलिकति मिसअप गरेँ जस्तो लाग्यो। ओके, यसलाई म फाइन्ड गर्नेछु है त, होसियाको समयको राजा। ओके, अरू केही छ क्वेसन यसमा? ओके, आजको लागि चाहिँ मसँग यो लास्ट स्लाइड छ आजको लागि, आजको क्लासको लागि। आज 8 मात्र बजे रहेछ, अलिक छिटो गएँ कि म, थोरै मात्र स्लाइड रहेछ यहाँ। हामी यसमा लास्ट स्लाइड पनि सकाइदिउँ, त्यसपछि हामी केही क्वेसनहरू छ भने डिस्कस गर्न सक्छौँ। The original sin of the north, Dan and Bethel on the map. So there were two cult centers established by Jeroboam I to keep northerners from traveling to the temple in Jerusalem. He set up golden calves at these sites. Hosea frequently attacks the calf of Samaria. Hosea 8 को 5 to 6 मा पाउँछौँ। अनि to Hosea, the North's entire political existence was founded on the act of religious adultery. So होजियाको पुस्तकमा हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ जानभन्दा अगाडि हामीले बुझ्नुपर्ने चाहिँ कुरा के छ भने नर्थर्न इजरायलमा चाहिँ दान र बेथेलमा यो दुईवटा पोइन्टलाई चाहिँ अघि हामीले यो म्यापमा पनि हेर्न सक्छौँ। दुईवटा पोइन्टमा चाहिँ जेरोबम वानले चाहिँ होइन, यो दान चाहिँ यहाँ माथि छ र बेथेल चाहिँ यहाँनिर छ र यो दुईवटा पोइन्टमा चाहिँ जेरोबम वानले चाहिँ हुन्छ नि परमेश्वरको मन्दिर यहाँनिर जुन वान छ, वान चाहिँ परमेश्वरको मन्दिर भएको ठाउँ भयो, जुन बेलामा इजरायलीहरू त्यहाँ गएर परमेश्वरको लागि बलिदान चढाउँथे। र त्यसको रिप्लेसमेन्टमा चाहिँ जेरोबम वानले चाहिँ 3 र 4मा यो लोकेसन छ, 3 र 4 नम्बर, दान र बेथेल, यहाँ चाहिँ त्यहाँको जनताको लागि, आफ्नो जनताको लागि, यो नर्थर्न इजरायलको लागि चाहिँ यो वेदी बनाएको थियो, जुन चाहिँ गोल्डन काल्फ जस्तै होइन, एउटा यो वेदी गोल्डन काल्फ्सहरू र मूर्तिहरू चाहिँ बनाएको थियो आराधनाको लागि। र जेरोबोम वानले चाहिँ आह्वान पनि गरेको थियो कि यहाँ चाहिँ आराधना गर्ने भनेर। सो यसरी चाहिँ इजरायल चाहिँ फल भएको थियो स्पिरिचुअली। सो यसरी फलन इजरायलको लागि चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीले होजियाको पुस्तकमा देख्न सक्छौँ। अनि यो जुन दान र बेथेल छ, यो चाहिँ replacement, alternative place of worship भएको थियो, जुन चाहिँ यता यरुसलेमको मन्दिरको रिप्लेसमेन्टमा गरिएको थियो यो जेरोबम वानले चाहिँ। सो यसरी चाहिँ फलन भएको हो। र त्यस्तो समयमा चाहिँ जुन फलन भएको समय छ, त्यो समयमा चाहिँ मानिसहरूलाई परमेश्वरमा ब्याक ल्याउनको लागि, परमेश्वरको प्रेम अझै देखाउनको लागि चाहिँ परमेश्वरले होसेलाई चाहिँ बोलाउनु भएको हो। र अर्को एउटा हजुर।
सर, सर, एक्सक्युज मी। अलिकति बुझ्न मन लाग्छ सर, होइन? यो वेदी अथवा यहाँ कुनै पनि आराधना गर्ने ठाउँ बनाइए, यो त्यही आराधना गर्ने त ठाउँ थिएन जुन चाहिँ सामरी स्त्रीले येशूलाई भन्नुभएको थियो नि कि हामीलाई चाहिँ यो आराधना गर्ने ठाउँ यही हो, तर तपाईँले भन्नुहुन्छ यो दामा भनेर, यही मन्दिर यही नै ठाउँ हो कि सर के हो?
यो जियोग्राफिकल्ली एक्ज्याक्टली यही नै चाहिँ मसँग यसको इभिडेन्स छैन, तर सामरीले चाहिँ जस उनीहरूले चाहिँ आराधना गर्ने ठाउँ यरुसलेमभन्दा फरक चाहिँ थियो। सो टेक्निकल्ली हामीले भन्न सक्छौँ बेथेल हुनपर्छ। बेथेल अब दान यिनीहरू चाहिँ नर्थन इजरायलको आराधना गर्ने ठाउँ भएको कारणले सो यो हुनसक्छ। र अफकोर्स अब एक्ज्याक्ट पोइन्ट नभए पनि सामरियाहरूले चाहिँ आराधना गर्ने ठाउँ चाहिँ यो हुनुपर्छ। यसको बिब्लिकल एभिडेन्स त हामीसँग छैन होला, मैले चाहिँ भेटाएको छैन। सो जेरुसलेमको रिप्लेसमेन्टमा चाहिँ यो भयो। अब नयाँ करारमा जुन सामरी स्त्रीले कुरा गरेको छ त्यो प्लेस यही पनि हुनसक्छ र सायदै हुनुपर्छ यही चाहिँ जियोग्राफिकली हेर्दाखेरि चाहिँ। अनि या एउटा अन्तिममा यो स्लाइडमा कुरा गर्दै गर्दाखेरि यो स्लाइडलाई सकाइदिउँ। होजियाको मिनिस्ट्री चाहिँ 200 वर्षपछि होइन, यो जुन कल्ट स्टार्ट भएको 200 वर्षपछि होइन, लङ टाइमको जुन परमेश्वरलाई बिट्रे गरेको जुन रिलिजियस एडल्टरी छ होइन, त्यो 200 वर्षपछि चाहिँ होजियाको समय भएको छ भनेको यो। अनि यो 200 वर्षसम्म चाहिँ यो चाहिँ एउटा स्टेट स्पोन्सर्ड एक्ट थियो। यो चाहिँ जुन जेरोबम वानद्वारा गरिएको जुन आइडोलेटरी थियो, जुन मूर्ति पूजा थियो, यो चाहिँ 200 वर्षसम्म चाहिँ त्यो राज्यले नै स्पोन्सर गरिएर गरिएको आइडोलेटरी थियो। अनि यसको कारणले गर्दाखेरि सबै मानिसहरू चाहिँ यसमा लागि परेको थियो र एउटा एक किसिमले प्रस्परसको समय पनि थियो यो होजियाको समयमा, र उनीहरू चाहिँ परमेश्वरबाट टाढा पनि थियो। अनि यो समयमा चाहिँ उनीहरूले परमेश्वरलाई बिल्कुलै बिर्सेको अवस्था थियो। यो प्रस्परस पनि थियो र कल्ट पनि थियो भनेपछि सबै कुरा ठिक थियो उनीहरूको लागि, उनीहरूको नजरमा यो एउटा सांसारिक रूपमा। तर यिनीहरूको एक्ट चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदमै बेठिक थियो। यो चाहिँ रिलिजियस एडल्टरी थियो र यही कुरा चाहिँ परमेश्वरले होजियाको जीवनद्वारा अनि एउटा प्र्याक्टिकल्ली चाहिँ देखाउन खोज्नुभयो र होसियाले पनि आफ्नो लाइफ चाहिँ यसमा दिएको हामी देख्छौँ यो च्याप्टरभरिमा। ओके, सो मसँग भएको स्लाइड आजको लागि यति नै छ। ओके, अर्को हामी हुन्छ। अझ थोरै मैले थोरै कोर्सबाट केही इन्ट्रोडक्सन गरेँ। नेक्स्ट टाइम हामी अगाडि बढ्नेछौँ र हाम्रो यो कोर्स मोडलमा चाहिँ हजुर।
सर ब्रेक भयो, ब्रेक।
15 मिनटको ब्रेक भयो, त्यसपछि गरौँ है।
ए ए हुन्छ, ब्रेक।
यो चाहिँ हामी मुडलमा त्यो गर्छौँ, मुडल हो यो
हजुर, हो हो।
ए।
यसमा हाम्रो कोर्सको मेटेरियल्सहरूको लागि चाहिँ हामी युज गर्छौँ। यसमा चाहिँ हजुरहरूले आफैले पनि साइन अप गर्न मिल्छ। यदि हजुरहरूले गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, यदि गर्न गाह्रो छ भने चाहिँ मैले नै गरिदिन सक्छु। साइन अप गर्नको लागि चाहिँ लगइन, ओके, साइन अप गर्ने अप्सन राखेको रहेनछ। त्यो चाहिँ एक्टिभेट गर्नुपर्छ अनि मात्र मिल्छ। ओके, हामी यो भयो। ओके, सबैजना आउनुभयो कि भएन? कमल थापा उहाँ आउनु भएको छैन जस्तो लाग्यो। खासमा यो मोडल चाहिँ मैले क्लासमा एक्टिभिटिजहरू जस्तै अब क्विजेसहरू र फाइनल इक्जामको लागि चाहिँ युज गर्ने गरेको छु र एसाइनमेन्ट सबमिसनको लागि पनि हामी यो युज गर्नुपर्छ। अथवा अब क्लासकै डिस्कसन अनुसारले पनि गर्न सकिन्छ यो चाहिँ। यदि मोडल युज गर्न गाह्रो छ भने चाहिँ हामीले इमेलबाट पनि यो कामहरू गर्न सक्छौँ, असाइनमेन्ट सबमिसन गर्ने कुराहरू। हजुरहरूले पहिलाकोमा कसरी गर्नु भएको छ होइन, यो सिकिरहन जरुरत छैन भने र गाह्रो छ भने चाहिँ त्यो गर्न जरुरी चाहिँ छैन गाह्रो छ भने, तर सजिलो छ सकिन्छ भने चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ। यसमा चाहिँ मटेरियल्सहरू र यो असाइनमेन्ट सबमिसन गर्ने र अरू एक्जामको कुराहरू पनि यसमा डाइरेक्ट हुने भएको कारणले सजिलो छ यो चाहिँ।
अब त्यहाँ साइन अप गर्नको लागि चाहिँ अब हामीलाई त्यो अप्सन छैन। अब तपाईँले
अप्सन चाहिँ राख।
यदि तपाईँले अब गरिदिनुहुन्छ भने चाहिँ साइन अप अब फेरि कि त्यो अप्सन हामीलाई चाहिँ दिनु पर्यो, अलाउ गर्नु पर्यो अनि त्यो भयो भने।
ए म यहाँ हामी थोरै छौँ, त्यो कारणले सरसर्ती म साइन अप गर्न सक्छु होला, यो सजिलो पनि छ।
हुन्छ, त्यसो गर्दा ठिकै होला।
र आज पहिलो क्लास र अनलाइनमा चाहिँ मैले पहिलोचोटि नै पढाएको हो, त्यो कारण अलिकति मलाई अनलाइनमा इन्टरेक्ट गर्न पनि अलिक गाह्रो भइरहेको छ। र कोर्समा मेरो स्लाइड पनि आज थोरै मात्र थियो, प्रिपेरेसन गर्न अलि इनफ टाइम पनि भएन। नेक्स्ट क्लासमा म अझै प्रिपेयर गरेर ल्याउनेछु। आज चाहिँ हामी यसैमा अलि टाइम स्पेन्ड गर्नेछौँ बाँकी समय। मैले यहाँ छिटो छिटो तपाईँहरूको एकाउन्ट चाहिँ क्रिएट गरिदिन्छु र अहिलेको लागि म पासवर्ड चाहिँ जेनरल राखिदिनेछु, 1234567 8।
हामीले त यो पहिला चलाएको हो। I'm use to, मैले सबै मेरो 12-13वटा कोर्स त मुडलबाटै गरेको हो, उता मिन सेमिनरी उता मायामीबाटै, अनि यस्तै थियो कि हाम्रो।
ए हजुर।
So if you give me the ID, म I can fill in myself.
Okay, server टाइमहरू यिनीहरू म पछि मिलाइदिउँला। अहिले चाहिँ म एकाउन्ट मात्रै बनाउँदै जान्छु है त, अनि हजुरहरूले पछि लगइन गरेर चेन्ज गर्न मिल्छ यो चाहिँ।
त्यति अहिले त्यही लगइन यस्तो गर्नु, हजुरले चाहिँ लगइन गर्नको लागि अहिले त्यो युजर नेम र पासवर्ड मात्र गरिदिनु, बाँकी फिलअप हामी गरिहाल्छौँ।
पासवर्ड। हजुर, इमेल चाहिँ एउटा चाहिँ सेयर गर्नुपर्ने हुन्छ। हजुरको इमेल भन्नुहोस् त निशानजी, होइन है, यही छ इमेल।
हजुरको म्युटमा, ए, च्याटमा राख्नुभयो। या, हजुरको इमेलहरू चाहिँ मलाई च्याटमा दिनु होला नि, सजिलो हुन्छ। युजर नेम चाहिँ तपाईँको फर्स्ट नेम हुन्छ र पासवर्ड चाहिँ 1देखि 8सम्म हुन्छ र युजर नेम राख्दाखेरि सबै स्मल लेटरमा राख्नुपर्ने हुन्छ र पासवर्ड 1देखि 8 भइहाल्यो।
इमेल आइडी च्याटमा पठाउने हो सर?
हजुर, इमेल चाहिँ च्याटमा पठाइदिनु होला।
अनि पछि वाट्सएपमा लिङ्क पठाइदिनुहोस्।
ए, हुन्छ, हजुर। हुन्छ, अर्को पनि इमेल पठाइदिनु होला हजुरको।
यो त सर ले भरे क्रिएट गरिदिँदा र पठाइदिँदा पनि हुन्छ होला हौ।
लुकास।
हामी बरु क्लासमै गएको राम्रो हो कि जस्तो लाग्यो मलाई चाहिँ। केही छ भनेदेखि।
ए, आजको क्लास चाहिँ यति नै मात्र।
हामी ए ए हो, हुन्छ।
त्यो कारणले म यतातिर लागेँ, म भोलिको क्लासमा अगाडि बढाउनेछु।
हस्, हुन्छ।
लुकासजीको परिचय दिनु पहिला, परिचय।
सो जय मसीह। हजुर।
जय मसीह।
म चाहिँ लुकास, अहिले युएसमा छु। यहाँ पास्टर सेवा गर्छु। अनि हाम्रो पिटिएस हामीले यहाँ हाम्रो एनआइटिएसबाट सर सुरजहरूसँगै गरेको, सर सुरजहरूबाट गरेको, अनि त्यस पछाडि एमडिपमा अहिले हजुरहरूसँग। हस्, धन्यवाद, thank you.
हुन्छ, धेरै धन्यवाद। हजुरको इमेल पठाउनु भयो भने म यो कम्प्लिट गरिदिन्थेँ।
हुन्छ सर। मैले च्याटमा हालिदिएको छु सर।
ए, ओके, thank you.
निशान भाइ, यो रेकर्डिङ अफ गरे नै हुन्छ होला सायद।
यो त अफ गरिँदा हुन्छ होला सायद।